सो आज चाहिँ चर्चित मेयर बालेन शाहका बुवा रामनारायण शाहको मृत्यु भएको छ। यो जो तपाईँले भिडियो देखिराख्नु भएको छ, पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दै गर्दा अहिलेका नयाँ मन्त्रीहरू, नयाँ राजनीतिक दलका नेताहरूदेखि लिएर सबै नयाँ मान्छेहरू चाहिँ उपस्थित हुनुभएको थियो। जस्तै कुलमान घिसिङ, नयाँ खेलकुद मन्त्री बब्लु गुप्ता, त्यसै गरी सञ्चार मन्त्री जगदीश खरेलहरूदेखि लिएर नयाँ प्रहरी प्रमुख दानबहादुर कार्कीज्यू र त्यसै गरी नयाँ राजनीतिक दल खोलेका खगेन्द्र सुनार, सबै नयाँ अनुहारहरू चाहिँ बालेन शाहको पितृ शोकमा चाहिँ उपस्थित भएका थिए। पुराना कोही पनि कहीँ कतै देखिएका थिएनन्। यसै विषयमा आज झुटो समाचार पनि धेरै फैलियो। जस्तै एमा बुद्धको बुवाको फोटो राखेर चाहिँ बालेन शाहको बुवाको मृत्यु भनेर ठुल्ठुलो मिलियनमा फ्यान फलोवर्स भएका मिडियाहरूले चाहिँ झुटो समाचार धेरै फैलाएका छन्। जस्तै यतापट्टिको फोटो तपाईँ हेर्नुहोला, यो फोटो चाहिँ एमा बुद्धको बुवाको फोटो राखेर चाहिँ बालेन शाहको बुवाको मृत्यु भनेर झुटो समाचार धेरै फैलियो। खासमा यो फोटो चाहिँ बालेन शाहको बुवाको हो, तर झुटो समाचार धेरै फैलिएको छ। ठुल्ठुलो मिडियाहरूले नै यसरी झुटो समाचार फैलाउन थाले भने समाजमा के असर पर्ला? गलत समाचारहरू, कसैको मृत्यु भइरहेको छ, पुरै परिवारहरू शोकमा छ, यति बेला दुःखमा छ, त्यसैमाथि एकजना मान्छेको मृत्यु भएको छ भने अर्कै मान्छेले राखेर मृत्यु भएको भनेर यो साना मिडियाहरूले होइन, ठुल्ठुलो मिडियाहरूले नै झुटो समाचार देखाएको छ।